आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, अहिले पछिल्लो समय तराईमा अविरल वर्षाका कारण आएको विनाशकारी बाढीले, डुबानले तराई क्षेत्रमा, कृषि क्षेत्रमा भनौँ अझ निकै धनजनको ठूलो क्षति पुर्याएको अवस्था छ र त्यसमा पनि सबैभन्दा बढी माछा यो क्षेत्रबाट प्रभावित भएको छ र माछाहरू यतिखेर नष्ट भइरहेको अवस्था छ। नेपालमा पछिल्लो समय माछाको एउटा राम्रो व्यवसाय पनि बन्दै गइरहेको छ र यो बाढी पहिरोले चाहिँ अहिले माछाको कस्तो अवस्था छ, माछाको कतिको अभाव छ अथवा सहजताहरू के के हुन सक्छन्, आज हामी यसमै बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल लाइफ फिस हाउस, जो लगनखेल र त्यसै गरी मनौरा तरकारी बजारभित्र रहेको अवस्था छ। उहाँका सञ्चालक हुनुहुन्छ साहेब महतोज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ उहाँलाई कार्यक्रममा साहेबजी।
सर नमस्ते।
के छ अहिले अब पछिल्लो समय एउटा प्राकृतिक विपत्ति भनौँ, तराईमा जुन किसिमको बाढीहरू आएका छन्, यसले गर्दा चाहिँ धेरै कृषिमा क्षति पुर्याएको अवस्था छ र त्यसमा एउटा माछा पनि प्रमुख रूपमा चाहिँ माछा पनि धेरै नै के अरे रकममा चाहिँ त्यो क्षति भएको हामीले पनि सुनिरहेका छौँ। तपाईँहरू काठमाडौँमा माछाको व्यवसाय गर्नुभएको छ, लामो समयदेखि यो क्षेत्रमा तपाईँहरू आबद्ध हुनुहुन्छ। के छ अहिले माछाको अवस्था के छ बजारमा?
यो तपाईँको यो बाढीले गर्दा, अस्तिको पानीले गर्दा विशेष गरी अब बारा पर्सा हामी नल्याउँ, तराईको सबै जिल्लाहरूलाई त्यति नै प्रभाव परेको छ। तर त्यसमा भन्दाखेरि हाम्रो चितवन बारा स्पेसली हाम्रो त्यो माछा ऊ भएर यो पानीले गर्दा त हामी एकदम धेरै मारमा परेका छौँ। अहिले काठमाडौँमा हामी चाहे जति अब माछा पुगाउनै गाह्रो, कतै आएर त्यो बाटै जाम त कतै के जाम, पानी ऊ भएर पोखरी फुटेर जालै नतान्ने एकदम स्थिति आइसक्यो क्या पानी भएर नि। पानी अब माछा छान्नलाई डोजभर लिमिटभर पानी हुनु पर्यो।
हो।
अहिले एकदम मान्छे डुब्ने गरी पानी छ, अब त्यसमा कसरी। तर हामीले 7 दिनको 7 दिन अहिले काठमाडौँमा अलिक गाह्रै परिरहेछ, अब माछा अलि प्रोभाइड गराउन एकदम गाह्रो परिरहेछ पवन सर।
अहिले तपाईँहरूले बेचिरहेको माछा चाहिँ कहाँबाट ल्याउनुहुन्छ? त्यसो भए के उता इन्डिया भारततिरबाट हो ल्याएको माछा?
ल्याउन त होइन, ल्याउन त त्यहीँबाट हो होइन, तर अब त्यो पनि गाह्रो छ क्या।
त्यो पनि ल्याउन गाह्रो छ बाटो कारणले।
आजै हेर्नु न, यो फर्पिङको तल उता बिम बान कि के भन्छ त्यहाँ त फसेर अब तपाईँको 12-1 बजे गाडी आइपुग्यो नि, माछा त्यतिकै गयो नि सबमै। एक गाडीमा तपाईँको एक म्याक्सिमम् हाम्रो गाडीमा आउने 180-200 किलोसम्म हुन्छ, त्यसमा तपाईँको आज 20 केजी मात्रै जिउँदो आयो नि। त्यो घाटा हामी त धेरै बेहोर्नु परेको छ एकदम।
घाटामा हुनुहुन्छ। जस्तो तपाईँ साहेबजी विगत झन्डै 7 वर्षदेखि भनौँ लामो समयदेखि तपाईँ यो माछाको व्यवसायमा काम गरिरहनु भएको छ।
हजुर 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 सर, हजुर हजुर सर।
के छ तपाईँ यो क्षेत्रमा काम गरिरहँदा काठमाडौँ बजारमा अथवा नेपालको बजारमा चाहिँ माछाको व्यवसायको सम्भावना कतिको राम्रो देख्नुहुन्छ, यसमा लागिरहनु भएको छ?
अब यसमा सर मेरो पहिला अब मनको कुरा यो कमाउनुभन्दा मैले मेन फोकस कहाँ गरेको छु भन्दाखेरि नि, यो हाइजेनिक जिउँदो आफ्नै नेपालको उत्पादित माछा काठमाडौँ नेपालभरिको मान्छेलाई पहिला के हो, यो खानाले के के हुन्छ, मेन मैले फोकस त्यसमा गरेको छु। मैले घाटा त धेरै खाएँ है, तर मैले बुझाउनलाई मात्र प्रयास गरेँ। मान्छे आफै बुझ्यो भने हामीले त कमाउनु कुरै होइन, मान्छे त त्यतिकै आइरहेको हुन्छ नि। सुरुमा मैले मेरो फोकस त्यहीँ हो क्या, पहिला बजारमा छिरो, तर अलि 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 एकदम जता पायो त्यति सुन्दा अलिक खुसी लाग्छ, यहाँ जिउँदो त्यहाँ जिउँदो त्यहाँ जिउँदो अलिक खुसी लाग्छ।
भनेपछि अहिले पछिल्लो समय विशेष त काठमाडौँमा चाहिँ होइन, जहाँनिर अलिकति त्यो वर्गले त्यसको पैसा पनि तिर्न सक्ने, अलिकति महँगो पनि हुन्छ थोरै अरू माछा तुलनामा, जिउँदो माछा चाहिँ खानुपर्छ, यो स्वास्थ्यका लागि राम्रो हुन्छ भन्ने बुझेका छन् अहिले होइन?
हजुर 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 सर। अहिले त सबै बुझिसक्यो नि, त्यो तपाईँको साधारण मान्छेदेखि अब त्यसमा पैसाको अब हुन्छ नि, अब ठुलै मान्छेले खान पाउने तिर्न उहाँहरूले नै सक्नुपर्ने, तर त्यस्तो अहिले छैन। यो सर्वसाधारणले पनि बुझिसक्यो, काम गर्नेहरू पनि जिउँदै खोज्छन् फेरि। अहिले सबैले बुझिसक्यो प्राय, एकदम खानुपर्छ भनेर सबैले बुझिसक्यो।
जिउँदो माछा खानुपर्छ।
तर जस्तो बजारमा त अब जिउँदो माछा त अहिले भर्खरै यो पछिल्लो समय सुरुवात भएको हो होइन, तर काठमाडौँ उपत्यकाका बजारहरूमा चाहिँ अस्वस्थकर भनौँ माछा जो फर्मालिन लगायतका विषादीहरू मिसाइएका अथवा माछालाई ताजा बनाउनुको लागि चाहिँ विभिन्न केमिकलहरू मिसाएका माछाहरू पनि बजारमा बेच्छ अरे।
हजुर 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 हजुर।
तपाईँ पनि त माछा बेच्नुहुन्छ,
मैले त त्यो अहिलेसम्म बेच्ने गरेको छैन अहिलेसम्म।
त्यसमा फाइदा बढी हुन्छ अरे नि त,
होइन, फाइदा त हुन्छ, योभन्दा त फाइदा हुन्छ, तर मैले अहिलेसम्म बेच्ने गरेको छैन।
किन?
अब त्यो अब म आफै एउटा एजुकेटेड भएर है, अब यहाँ त तपाईँको लगनखेलमा यति भइसक्यो, छोडौँ कि के गरौँ, तै पनि आँट लाएर घाटा सहेकै छु। अब मेन त्यही गर्न लाग्यो भने मलाई आफै मजा आउँदैन क्या।
तपाईँहरू जस्तो तपाईँ एउटा युवा पनि हुनुहुन्छ, आफै पनि अब एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, यो माछाको व्यवसायमा पनि काम गर्दै हुनुहुन्छ र एउटा अनुभव पनि तपाईँसँग राम्रो भइसकेको अवस्था छ।
हजुर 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 हजुर
जुन कुरा अघि मैले भने, जुन फर्मालिन लगायत के के त्यो कलरहरू माछालाई ताजा बनाउन लागि जुन हालिन्छ, त्यो तपाईँहरूले देखिरहँदा चाहिँ यो गलत काम हो, यो चाहिँ यसरी उपभोक्ताको स्वास्थ्यलाई गर्नु हुँदैन है भनेर तपाईँहरूले चाहिँ कतै भन्नुपर्छ भन्ने अथवा कतै निकायलाई जवाब दिनुपर्छ, दायित्व तपाईँहरूभित्र पर्दैन?
हजुर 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 हजुर। त्यो त पर्छ, तर अब मिडियामा अस्ति आएकै कुरा हो नि त। फेरि अब कुन कुन मिडियावालाले फेरि यो भयो त्यो भयो भनेर फेरि रिटर्न पनि लियो नि। मान्छेले बुझिरहेछ, मान्छेले बुझिरहेछ।
जस्तो तपाईँले के भन्नुभयो भने म त्यस्तो चाहिँ बेच्दिनँ, तर बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ तपाईँ पनि एउटा माछा व्यवसायी हो, यस्तो बाहिर जुन गलत कामहरू भइरहेछ नि, यो कामले गर्दा बाहिरबाट सर हेर्दा त साहेबजीले पनि सायद त्यस्तै माछा बेच्छ कि भन्ने आशंका आरोपहरू त तपाईँहरूलाई त्यो लाग्ने गर्छ।
हजुर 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 हजुर। तर मैले अहिलेसम्म बेच्ने गरेको छैन। अब म टिक्दिनँ त्यो छुट्टै कुरा हो। अब मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, अब त्यही अब लास्टमा एकचोटि त्यो पनि गरिदिउँ कि छोड्ने बेलामा त्यो पनि गरौँ कि। तर मान्छेलाई म त प्राय बुझाउने उसमा छु।
के छ अब नेपालमा चाहिँ माछाको सम्भावना चाहिँ कतिको राम्रो देख्नुहुन्छ तपाईँ चाहिँ अहिले?
अहिले म
यो व्यवसाय गर्नको लागि अरूहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ?
यो यसमा त म अलि राम्रै देखिरहेको छु होइन, तर मान्छेमा अलि अब म जस्तो युवाहरूले अब के अब पढे लेखा मान्छेले अब के पढे लेखेर यो गरौँ त्यो गरौँ होइन। एग्रिकल्चरमा तपाईँको गाउँघरको कुरा गर्दैछु म। अहिले गाउँमा जाँदाखेरि आफै जाल तानिदिने, बिउ काट्न म कोदालो सबै गर्छु। तर गाउँघरमा तपाईँको अब इन्टर गरेको छ, ब्याचलर गरेको छ, एमबीए गरेको छ, तर त्यो अब यति पढेर खेतीमा के गरौँ भनेर मान्छेको एउटा मेन्टालिटी के।
विदेश गएका छन् त्यसपछि।
तर त्यो त मेरोमा पटक्कै छैन। विदेशमा हेर्दाखेरि अब झन् पढे लेखा मान्छेले तपाईँको एग्रिकल्चरतिर विदेश अगाडि बढ्नुको कारण मेन त्यही हो। झन् मास्टर डिग्री पिएचडी गरेर सबै एग्रिकल्चरतिर आउँछ, तर हाम्रोमा त्यस्तो छैन। अब जसले पढाएको छैन लेखेको छैन त्यो मात्र त्यो अब हल्लो जे पनि गर्ने। तर हामी अब त्यो बुझ्दैछौँ, हामी अब त्यसरी मिहिनेत गरेर कहाँ हुन्छ नि, हामी बुद्धि लाउँछौँ नि, म्यानेज गरेर अब कुन सामान किन्ने कसरी गर्ने त्यो हिसाबले हामी गर्ने नि। आफैले अब कहाँ त्यति अब गर्न सक्दैन क्या।
जस्तो तपाईँहरूले जिउँदो माछा बेच्दा चाहिँ अब माछा अरू के अरे सामानभन्दा यो अलिकति रिस्क फ्याक्ट पनि यसमा अलिकति बढी छ, यो प्राविधिकसँग जोडिएको विषयवस्तु हो, किनभने यसको ढुवानीदेखि लिएर त्यसमा पनि जिउँदो माछालाई चाहिँ अब जिउँदो पोखरी निकाल्नेदेखि लिएर बाटोको ढुवानीदेखि लिएर र बजारमा राखेर उपभोक्ताको घरसम्म पुर्याउने बेलासम्मको जुन अपनाउनु पर्ने सावधानी एकदम निकै कठिनाइहरू छ।
एकदम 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 रिस्क, एकदम रिस्क छ।
के छ तपाईँहरूले यसमा काम गरिरहँदा चाहिँ त्यो बिचमा के के समस्या बढी भोग्नु भएको छ, अहिले देखेको समस्या चाहिँ के हो?
अब यसमा अहिलेसम्म त ठिकै छ होइन, तर हामीलाई बिच बिचमा बाटोमा भन्दाखेरि पुलिस दाईहरूबाट एकदम अलिक टर्चर आउँछ क्या कहिलेकाहीँ, एकदम एकदम टर्चर।
प्रशासनिक क्षेत्रबाट समस्या छ। कस्तो त्यो के छ प्रशासनमा तपाईँले त्यो माछा ल्याउन पाउँदैन भन्ने छ कि के छ, यो चाहिँ के हो?
यो छ तपाईँको, यो मिलेन त्यो मिलेन, माछा दिनुहोस् यो दिनुहोस्, अब तपाईँको सबै मिल्यो हामीलाई पनि माछा खुवाउनुहोस् सधैँ लानु, त्यस्तो त्यस्तो पनि टर्चर आउँछ क्या। अस्ति म आफै भीमफेदीमा लडिगएको थिएँ, त्यो बेलादेखि म प्रायः आउँदै जाँदिनँ। अब के अब गफ गरिराखौँ है,
भनेपछि दुःख दिने नियत मात्रै,
दुःख दिने नियत मात्रै।
ऐन कानुनमा ल्याउन पाउँदैन बेच्न पाउँदैन भन्ने छ र
अब जे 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 डकुमेन्ट छ हामी त सबै त आफै किन अब टर्चर सहिराख्ने, त्यो हामी सबै गरिरहेछौँ।
कागज प्रक्रिया पुर्याउने छ।
तैपनि तपाईँको यो त मिलेन त्यो त मिलेन है, माछा खाउँ न माछा खाउँ न के अब त्यस्तो पनि टर्चर आइरहेछ।
खुवाउनुहुन्छ माछा?
अब सुरु सुरुमा त खुवाइयो है, तर अब त्यति अब म त त्यति उ गर्दिनँ।
तपाईँहरूको यो व्यवसायलाई व्यवस्थित बनाउनुको लागि अथवा यो व्यवसायमा लाग्ने मान्छेहरूको हक अधिकार भनौँ अथवा यो क्षेत्रलाई अझ मर्यादित बनाउनुको लागि, यो क्षेत्रलाई अझ विश्वसनीय बनाउनुको लागि चाहिँ तपाईँहरूको एउटा सङ्गठन पनि छ नि होइन, नेपाल मत्स्य व्यवसायी भन्ने सङ्घहरू छ।
हजुर, अँ छ। अँ।
तपाईँहरूको सङ्घले चाहिँ गर्छ के?
अब सङ्घ भन्दाखेरि अब सङ्घमा पनि यस्तो छ नि, हाम्रो गर्ने सङ्घको अध्यक्षले गर्ने एकदम धेरै खोजिरहेछ होइन, तर तालमेल नमिलेर खुट्टा तानातान तानातान उ गरेर अलिक गाह्रो छ।
जस्तो अब एउटा सानो व्यवसायीलाई जुन अघि यहाँले प्रशासनिक कुरा गर्नुभयो, त्यो इलिगल होइन तरिकाले गैर कानुनी तवरले चाहिँ तपाईँहरूलाई त्यो अवरोध आउने, त्यसले त तपाईँहरूको व्यवसायमा 2 रुपियाँ भए पनि त्यसले घाटा जस्तो बेहोर्ने होइन, यस्तो परिस्थिति सिर्जना हुँदा अथवा माछामा अरू पनि धेरै त्यस्ता समस्याहरू छन्, त्यो समस्याहरू चाहिँ तपाईँहरूको बारेमा चाहिँ तपाईँहरू आबद्ध भएको महासङ्घ व्यवसायी सङ्घहरूले यो बोलिदिनु पर्ने होइन?
हजुर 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 हजुर। होइन, महासङ्घले त त्यो अब अध्यक्षलाई हामी त कतिचोटि गऱ्यौँ होइन, उहाँले पनि माथि पुर्याएकै कुरा हो होइन, तैपनि अब ट्रान्सफर भइरहेको हुन्छ, अब नयाँ आउँछ त्यसले पनि त्यही गर्छ, फेरि जान्छ, त्यो ऊ भइरहेको हुन्छ नि त।
अहिले के छ, नेपालमा जति माछाहरू उत्पादन भइरहेछ यो माछाले हाम्रो यहाँको बजारको मागलाई पूर्ति गरिरहेछ अथवा अपुग छ, के छ तपाईँको जानकारीमा चाहिँ अहिले
अहिले भन्दाखेरि हाम्रो यो चितवन बाराले एकदम चाहे जति दिइरहेछ होइन।
दिएको छ?
अब यो बाटोले अलि बिचमा अलिक गाह्रो परिरहेको थियो, एकदम अलिक गाह्रो, बाटो नभएर अब ल्याउने त अब कसैले उडाएर ल्याए भएन।
गाह्रो छ। तर जस्तो हामी चाहिँ बाहिर के सुन्छौँ भने नेपालमा उत्पादन हुने माछा चाहिँ अब कमसम मात्रै यहाँ नेपालको माछा नेपालीले खान पाएका छन्, नभए सबै राम्रा ताजा माछाहरू चाहिँ सबै भारततिर नै जान्छन्।
हो नि, यो नि हाम्रो आफ्नै पोखरीको कुरा गरौँ न, उताको आएर पैसा पनि एकदम टनाटन दिन्छ है, यताको व्यापारीभन्दा धेरै दिन्छ।
हो, यो कुरा हो, त्यो छ है।
अब एकैचोटिमा अब तपाईँको 10 क्विन्टल 12 क्विन्टल हाम्रो माछा त पाटनासम्म जान्छ नि, एकैचोटि आयो एउटा पोखरी 5 दिनमा सिद्ध्याइदियो नि। तर उताको काम नलाग्ने यता आयो हाम्रो नेपाली दाजुभाइहरूलाई साइज उहाँ होइन, हाम्रो नेपाली दाजुभाइहरूलाई सस्तो, साइज ठुलो। हामी यो 7 वर्षदेखि सम्झाउँदा सम्झाउँदै हाम्रो नेपाली प्रोडक्ट रोहु तपाईँको 1 केजीभन्दा माथि हुँदै हुँदैन, तपाईँहरू बुझ्नुहोस्। अँ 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 ओ तर काम नलाग्ने, अँ साइज मात्रै ठुलो, काम नलाग्ने।
र ताजा र राम्रो माछा चाहिँ भारतमा जाने र उताका ठुला ठुला साइज चाहिँ यहाँ आउने भनेपछि हामी ठुलो माछा खोज्छौँ। भनेपछि तपाईँको भनाले मैले अहिले आधार मान्ने हो भने तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, माछा व्यवसायी।
हजुर हजुर
अहिले आम नेपालीले उपभोग गरिरहेको खाइरहेको माछा 100% त नभनौँ, तर अधिकांश माछाहरू चाहिँ अहिले भारतीय माछा नै खाइरहेका छन् र त्यसमा पनि गुणस्तरहीन माछा होइन, यसलाई यसरी बुझे हुन्छ?
हजुर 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 हजुर। अब यसमा भन्दाखेरि यसमा हामीले पनि एउटा अब सबै त्यो त नभन्दा नि हामीले पनि अलिक कमजोरी छ। अब ठाउँ ठाउँमा ठ्याक्क ठाउँ ठाउँमा ठाउँ ठाउँ त छ होइन, तर अब 2 किलोमिटर 4 किलोमिटर 5 किलोमिटरभित्र यता हो कि अब त्यो मान्छेलाई त यता आउन अलिक गाह्रै हुन्छ, त्यसलाई बाध्यता लिनु पऱ्यो क्या।
हो। तर जस्तो कि पछिल्लो समय माछामा चाहिँ अलिकति आम उपभोक्तामा पनि सचेतना भएको अवस्था, माछा चाहिँ स्वास्थ्यवर्धक राम्रो हो, माछा खानुपर्छ भन्ने चेतना जागेको बेलामा चाहिँ तपाईँ यो व्यवसायमा काम गरिरहँदा चाहिँ राज्यले चाहिँ माछाको सेक्टरमा चाहिँ के के सहयोग गर्दै भने चाहिँ नेपालमा माछा उत्पादनलाई वृद्धि पनि गर्न सकिन्छ र यसको उपभोगलाई पनि वृद्धि गर्न सकिन्छ र तपाईँहरू जस्ता व्यवसायहरू पनि यसैमै अब सस्टेन हुनुहुन्छ भन्ने के लाग्छ, के गरिदिनु पर्थ्यो राज्यले चाहिँ?
हजुर हजुर। अब
पोखरी निर्माणका कुरा होला।
पोखरी निर्माणको अब के भन्दा त्यो कृषिबाट पाउनुपर्ने, अब त्यसमा पनि अब गाह्रै छ। अब 3000 पाउनलाई तपाईँको 1500 यतै उतै गर्नुपर्ने हुन्छ कट्ठाको हिसाबले। बरु त्यसमा तपाईँको नत्र बाह्रमा एकदम युवाहरू एकदम लर्किया थियो यसमा, तर पाउने त पाउने कसरी, फेरि त्यसमा अल्मल्यो क्या।
जस्तो कि अहिले पछिल्लो समय त कृषिकै कुरा गर्ने हो भने अन्य खेतीहरूभन्दा चाहिँ अहिले अलिकति माछातर्फ चाहिँ युवाहरूको पनि आकर्षण बढिरहेको अवस्था छ होइन। तपाईँ आफै पनि युवा भएको कारणले गर्दा चाहिँ जस्तो कि तपाईँको दृष्टिले चाहिँ नेपालमा चाहिँ लौ त अब माछाको उत्पादन बढाउनुको लागि चाहिँ यो यो गर्नुपर्छ भनेर तपाईँले सुझाव दिनु पर्यो भने अथवा महासङ्घ तपाईँको सङ्घ मार्फत तपाईँहरू जानुभयो भने चाहिँ कि राज्यले चाहिँ कुन कुन ठाउँमा के के सपोर्ट गरिदियो भए चाहिँ यसको उत्पादनमा वृद्धि हुन्थ्यो?
अब राज्यले भन्दाखेरि हामी पोखरी, हाम्रो पोखरी छ, उहाँहरूले जेनेरेटरको व्यवस्था गरिदिनु पर्यो होइन। अब टाइम टाइममा त तपाईँको अब चाहिने जेनेरेटरलाई बत्ती चाहिने टाइममा त बत्ती हुँदैन गाउँघरमा, अब त्यसको लागि गभर्मेन्टले सोलर पनि व्यवस्था गरिदिनु पर्यो। अनि हामी उसमा अगाडि बढ्छौँ नि, हाम्रोमा उस जाग्छ, जागरुकता जाग्छ। मलाई हेर्दै बित्तिकै अरूले पनि
लगानीको लागि चाहिँ के गरिदिनु पर्यो?
गर्ने आँट उसमा आउँछ। अब लगानीको लागि अब सरकारले अब त्यही अब
सहुलियत, अनुदान दिनु पर्यो अथवा ऋणै दियो भने पनि ब्याज सहुलियतहरू गरिदिनु पर्यो होइन?
अनुदान सहुलियत दिनु पऱ्यो भने के हो। हजुर हजुर
यो माछाको यो भुराहरू हुन्छ नि, यिनीहरूको के छ अहिले अवस्था नेपालमा?
हजुर हजुर। नेपालमा बुढाहरूको हामी त हजुर हजुर छ।
यो आउने कहाँबाट ल्याउने गरिन्छ? तपाईँ आफ्नो पनि पोखरी छ होइन?
हामी अहिले ल्याउने गरे हेटौडा, जनकपुर, तपाईँको चितवन त्यो मनोरा उसमा है हामी ल्याउने गरेको यतैबाट हो।
सरकारी मत्स्य केन्द्रहरूले पनि यो भुराहरू उत्पादन गर्छ होइन, जस्तो जनकपुरले गर्छ अथवा अरू पनि ठाउँ निकायहरूले गर्छन्।
तर हजुर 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 छ नि धनुषाको ननोपट्टि बौएलाल प्रोडक्ट ठुलो छ नि, हामी त्यहाँबाट चाहिँ 6 महिना ढोयौँ नि त अस्ति।
जस्तो अनि यो जिउँदो माछालाई चाहिँ अब ल्याउनको लागि, त्यसलाई जिउँदो राख्नको लागि चाहिँ त्यो के के चाहिन्छ नि, के के चाहिन्छ त्यसमा?
हजुर हजुर।
अहिले जिउँदो माछा कसरी ल्याउने काठमाडौँसम्म?
अब हामीले ल्याउँदै गरेकोमा त्यो मेडिकल त्यो अक्सिजन सिलिन्डर हुन्छ होइन, हाम्रो गाडीमा दुईवटा एरेटर मेसिन हुन्छ क्या, माछालाई हावा दिने। अहिले हामी गरेको त्यही हो।
त्यसले गर्दा तपाईँहरूको माछाको जुन कस्टिङ छ नि, के महँगो पारेको त्यसले धेरै अहिले
अब हजुर ए त्यसले त महँगो परिहाल्छ नि सर, एकदम महँगो पर्छ नि, महँगो त धेरै पर्छ नि।
पर्छ होइन? कति पर्छ जस्तो भन्न सक्नुहुन्छ?
अब
तपाईँले त्यहाँ खरिद गरेको माछालाई काठमाडौँमा त्यो सिस्टमबाट ल्याएर
यहाँ ट्रान्सपोर्ट सब यो त्यो सबै गर्दा गर्दै तपाईँको 125, 20, 15 त्यति पर्न जान्छ नि।
एक्स्ट्रा खर्च किलोमा, यसलाई कम चाहिँ कसरी गर्न सकिन्छ यो खर्चलाई चाहिँ?
पर केजी, पर केजी नि। अब यसलाई कम गर्न त मैले उपाय त अर्को हेरिनँ, कि त यो हाम्रो जुन व्यवसायी सङ्घ छ नि, अब बसेर कि त यसको अलि रेटै बढाउनु पर्यो, कि त अब गभर्मेन्टबाट अब विदेशी स्टाइलको गाडीहरू हुन्छ नि, एकैचोटि अब 5 क्विन्टल 10 क्विन्टल ल्याउने खालको भोल्युम कि हाम्रो बढी क्वान्टिटी त्यो आयो भने हामीले आफै सस्तो भइहाल्छ।
अब भोल्युम आउनु पर्यो यो चाहिँ।
अब हाम्रो आउने कमै हो, ट्रान्सपोर्टले गर्दा हामी।
भनेपछि अहिले तपाईँहरू एक हिसाबले भन्ने हो भने छरिएर पनि रहेको अवस्था छ। जस्तो तपाईँले सिङ्गल ल्याउनुहुन्छ, तपाईँलाई जति आवश्यक छ त्यति ल्याउनु भयो, अर्को व्यवसायले त्यति नै ल्याए।
हजुर हजुर हजुर।
तपाईँहरू सबैजना एउटै चेनबाट एउटै बाटोबाट आउन सक्ने त्यस्तो केही व्यवस्थाहरू गर्न सक्ने वातावरण बन्दैन यो कस्टिङलाई चाहिँ कम गर्नको लागि चाहिँ?
अब हाम्रो अध्यक्ष, अब मेन त हाम्रो अध्यक्ष जङ्गबहादुर शाहले एकदम उहाँले त उहाँ जस्तो अब के भनौँ, उहाँले बिगबिगी ल्याउनु भएको उहाँ नै हो फेरि नेपालमा।
जिउँदो माछा खुवाउनुपर्छ भनेर
उहाँलाई देखेर म मात्र यसमा आफ्नो देखाएको नि, उहाँले धेरै गर्नुभयो होइन। तर अब गभर्मेन्टले पनि दिन्छु के भन्छु के भन्छु, गाडी दिँदैन, अब के गर्ने नि।
गाडी चाहिन्छ त्यसको लागि।
अब धेरै आयो भने आफै सस्तो भइहाल्छ, हामीलाई टेन्सनै छैन। कि त अब उपाय त्यही छ, गभर्मेन्टले कि त हामीलाई चाहे जतो गाडी प्रोभाइड गराउनु पर्यो, कि त हामी अब सङ्घ बसेर अब त्यसको अब मूल्य निर्धारणमा अलिक विचार गर्नु पर्यो नि।
किनभने उपभोक्तालाई अब जिउँदो माछा खानुपर्छ भन्ने चाहिँ बुझे, माछा किन्न आयो, अब त्यो अरू माछाको तुलनामा चाहिँ यो माछा चाहिँ अलिकति बढी नै महँगो भयो जस्तो फिल भएका छन्।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ घटाउने अरू उपाय के छ त? अब
अब यसलाई घटाउने उपाय त्यही भनिदिएँ नि सर मैले, कि त गाडी हाम्रो विदेशी हुनु पऱ्यो, बढी क्वान्टिटीमा हाम्रो आयो भने नि सस्तो हुन्छ। अब त्यही अब म्याक्सिमम् 200 किलो 15,000 तिरेर त्यो फेरि यताउति गरेर कस्टिङ बढ्न गएको, फेरि हामीलाई त्यसमा केही छैन, फेरि केही छैन नि।
कस्टिङ भएर महँगो भएको, नाफा छैन।
बरु हामी यो 7 वर्षमा मरेको गरे भए काठमाडौँमा सायद कतै हुन्थ्यो कि, सायद हुन्थ्यो कि।
एउटा घर बनाइन्थ्यो तर अहिलेसम्म बनाउनु भएन।
अहिलेसम्म के बनाउनु आफै।
तर जस्तो साहेबजी, तपाईँहरू जस्तो युथ मान्छेहरू यो व्यवसायमा लाग्नु भएको छ, 7 वर्ष भनेको लामै समय हो एउटा व्यवसायको लागि चाहिँ।
हजुर हजुर
तपाईँ यत्रो वर्ष लगाइरहँदा चाहिँ यो माछाको व्यवसाय चाहिँ अझ गर्नुपर्छ, यसलाई पनि अझ अहिले त अव्यवस्थित छ भनौँ यसलाई होइन, तपाईँहरू एकीकृत हुन छरिएको हुनुहुन्छ, यसलाई व्यवस्थित गरेर लान सकिँदैन?
हजुर हजुर। अब व्यवस्थित गर्नलाई हाम्रो अध्यक्षजी पनि यसमा ऊ नै हुनुहुन्छ होइन, तर हाम्रो आफैमा ऊ छैन, एउटा हुन्छ नि युनिटी, त्यो हामी आफैमा छैन।
किन नभएको त्यो चाहिँ?
अब त्यो अब
प्रतिस्पर्धा बढी कसरी कसरी एकअर्कामा कमाउने भन्ने हो कि?
मेन भन्दाखेरि त त्यस्तै त्यस्तै लाग्छ होइन, नत्र हाम्रो दुई चारजनाको त कहिलेदेखि कहिलेदेखि गरौँ गरौँ, तर अब एक दुईजनाले अब के गर्ने है, यसमा त सबै हुनु पऱ्यो नि।
त्यही भएर सायद मेरो विचारमा नहुन सकेको हो सायद।
अब तपाईँ यत्रो वर्ष माछाको व्यवसायमा काम गर्नुभएको छ, जति मुनाफा कमाउनु पर्थ्यो कमाउन सकिनँ भनेर तपाईँ असन्तुष्ट हुनुहुन्छ, पैसा कमाउनु भएको छैन, व्यापार गरेको छु भन्नुभएको छ, किन गरिरहने व्यापार? त्यसो व्यापार छोड्दै भइगयो नि त, व्यापारै छोड्दै भइगयो नि त्यसो भए त, होइन र?
अब यहाँ सुन्नु सर, होइन यहाँ सुन्नुहोस्, मैले अझ यसलाई 3 वर्षसम्मको टार्गेट लिएको छु।
अझ छ टार्गेट 7 भयो, 3 भयो भने 10 वर्ष हुन्छ अब।
अहिले टार्गेट छ कि 10 वर्ष पुगाएर होइन। अब मैले त राम्रै गर्न खोजेको होइन, मान्छेलाई राम्रो ताजा एकदम हाइजेनिक खुवाउँ भनेर मैले राम्रो गर्न खोजेको। अब 3 वर्षमा मान्छेले अब बुझ्यो भने ठिकै छ, नत्र आफ्नो सेक्टरमा यो फेरि माछा व्यवसाय म छोड्दिनँ, बरु काठमाडौँमा बस्दिनँ, गाउँकै त्यो सबै जग्गालाई उसमा उ गरिदिने, पोखरी गरिदिने, बरु उतैको व्यापारी ल्याएर कमाउने, तर माछा व्यवसाय म त छोड्दिनँ नि फेरि।
छोड्नु पनि हुँदैन व्यवसायलाई।
होइन, एकचोटि ऊ गइसकेपछि त अब म जस्तो मान्छे अब छोडिदियो भने त गयो नि त।
हामीले नि भन्नु खोजेको त्यही हो, तपाईँहरूको यो क्षेत्रलाई चाहिँ सङ्गठित, व्यवस्थित, अलिकति मर्यादित होइन, गुणस्तरदेखि लिएर बजार मूल्यदेखि लिएर बजारको सहजतादेखि लिएर र माछामा भएका जुन अनेकौँ समस्याहरू छन् त्यसलाई समाधान गरेर मान्छेलाई त यो क्षेत्रमा आउँ आउँ लाग्नुपर्ने हो। यो क्षेत्रमा बढीभन्दा बढी लागौँ, माछा बढीभन्दा बढी उत्पादन गरौँ र नेपालकै माछा चाहिँ नेपाली उपभोक्तासम्म यसलाई पुर्याउँ, स्वस्थकर माछा पुर्याउँ भन्ने यो क्षेत्र सफल रूपमा अगाडि देख्नुपर्ने ठाउँमा अहिले चाहिँ यो अलिक त कता कता नमिलेको जस्तो, यो क्षेत्र अलि अव्यवस्थित बनेको जस्तो बाहिरबाट देखिन्छ कि।
अब यसमा तपाईँको हामी गर्दाखेरि जङ्गे दाजुहरूले गर्दाखेरि अध्यक्षज्यूले बाह्र चितवनको गरेर हामी 48 जना पुग्यौँ वातै। तर कसैले केही 2 महिना, कसैले 5 महिना, अलि दह्रो आँट गर्नेले वर्षैसम्म टिक्यो, तर उहाँहरूले त गयो होइन। तर हामी अब घरबाट ल्याएर तिरेर मेन्टेन गरेर बसेकै बसेका छौँ। मान्छेमा केही आउँछ कि माइन्ड कुनै दिन कन्भर्ट हुन्छ कि मात्र उ गरेर क्या।
तपाईँहरू जुन एउटा व्यवसाय सङ्घ छ नि, अघि के मैले भने नेपाल मत्स्य व्यवसायी सङ्घ छ, तपाईँहरू अब जिउँदो माछा बेच्नुहुन्छ होइन, त्यो अर्को माछाको लागि मात्रै सङ्घ हो कि जिउँदो माछाको लागि त्यो भित्र ठाउँ छ कि छैन?
हजुर,
तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन, के लाग्छ?
अब त्यो भन्दाखेरि
मरेको माछा मात्रै बेच्ने कि जिउँदो माछावाला चाहिँ छुट्टै हो भन्ने हो?
अब यसमा मलाई त्यस्तै लाग्यो, दुईवटा पार्ट भयो जस्तो लाग्यो क्या मलाई, दुईवटा पार्ट भयो जस्तो लाग्यो, त्यही भएर यो नभएको नि।
किनभने सङ्घ हो भने माछाभित्र भएका जुन मैले अघि नै भने विकृतिहरू, विसङ्गतिहरू त्यो भित्र छ भने, खराब चिजहरू छ भने त्यसलाई चाहिँ रोक्न सक्नुपर्छ, हटाउन सक्नुपर्छ र राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्न सक्नुपर्छ। तर यहाँनिर अब जिउँदो माछाको यत्रो राम्रो सम्भावना हुँदाहुँदै, यति गुणस्तरीय माछा हुँदा मान्छेले ताजा माछा खान पाउनुपर्ने ठाउँमा चाहिँ तपाईँहरूको सङ्घ चाहिँ कता न कता नबोलेको जस्तो देखिने, मैले त्यो कारण सोधेको यो चाहिँ।
होइन, मेरो अध्यक्षज्यूले यो कुरा कतिचोटि उठाएकै हो होइन। अब माथिल्लो, अब त माथिल्लो निकायले अब केही अब उहाँको केही अब सोचे जस्तो नगरे भएर अलिक मानसिकता हुन्छ नि त, मान्छेको चेन्ज हुन्छ नि, मनोबल घट्छ नि। मलाई त त्यही भएको जस्तो लाग्छ नि।
किनभने राम्रो चिजलाई चाहिँ राम्रो भन्न सक्नु पर्यो नि त,
ओ त्यति भनिदियो पुग्यो नि त हामीलाई।
होइन? राम्रो चिजलाई राम्रो भन्न सक्नु पर्यो र त्यो चिजलाई व्यवस्थित गरेर आम उपभोक्तालाई चाहिँ जिउँदो माछा चाहिँ काठमाडौँमा एकदमै गुणस्तरीय माछा चाहिँ सक्ने रेटमा चाहिँ उपभोग गराउन सक्नु राम्रो काम हो नि त यो त, होइन?
हजुर हजुर
त्यो गराउन सक्नु पर्थ्यो, त्यो गराउनु त देखिएन अहिले।
हजुर हजुर।
हस् त साहेबजी, जुन आज यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हामीले माछामा आज बढी केन्द्रित रहेर यो कुराकानीहरू गऱ्यौँ।
अब हजुर
समय र यहाँलाई विचारको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
तपाईँले पनि पवन सर अमूल्य टाइम दिनुभयो है। तपाईँ लगायत तपाईँको यो कृषि टेलिभिजन होल युनिटलाई मेरो तर्फबाट एकदम हार्दिक धन्यवाद है।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।